Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सङ्खुवासभामा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु। ड्राइभर बिरामी परेर साउ आफैले हाँकेका थिए बस। यस्तो छ दुर्घटनाको कारण। सङ्खुवासभामा दुर्घटना घाइतेको अवस्था यस्तो छ। घाइते भएको कुरा सुन्दा जो कोहीको आङ श्रिङ्ग। सोलुखुम्बुमा हेलिकप्टरबाट डढेलो निभाउन 19 लाख खर्च। रुकुम पूर्वको बुढेसल्लामा जङ्गलमा दर्जन बढी सकेट बम भेटिए, डिस्पोजको तयारी। लमजुङको मर्स्याङ्गी नदीमा पौडी खेल्ने क्रममा विद्यार्थीको मृत्यु भएको विषयमा लमजुङ प्रहरीमा किटानी जाहेरी लिन अस्वीकार गरेपछि पीडित पक्ष आन्दोलित। स्थानीय तहको चुनावमा विषयमा निर्वाचन आयोगले दलहरूसँग छलफल गर्दै। दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोला अनि हाम्रो च्यानललाई तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईहरू हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। बाँचेका कन्डक्टर भन्छन् टर्निङमा ड्राइभरले भाग भने तर कोही निस्कने सकेनन्। सङ्खुवासभाको मादी नगरपालिका 4 ओखरबोटेमा बा 4 ख 735 नम्बरको यात्रुवाहक बस बिहिबार बिहान 7:15 बजे छुटेको थियो। झापाको दमक जाने उक्त बसमा 19 जना यात्रु सवार थिए। बस 7:45 बजे सोही नगरपालिका 6 को 7 घुम्तीमा पुगेको थियो। छोटो छोटो घुम्ती रहेको पहिलो टर्निङ काट्न नसकेर बस करिब 350 मिटर तल भिरमा खसेको थियो। तीव्र गतिमा रहेको उक्त बस तेह्रथुम छहरा गाउँपालिका 4 फ्याकमान्चारमा 31 वर्षीय विपिन निरौलाको हाँकेका थिए। सहचालक सङ्खुवासभा मादी नगरपालिका 5 का उमेश भट्टराई थिए। बसमा धनी निरौला नै हुन्। बसको कन्डक्टर 24 वर्षीय सुभाष तामाङ थिए। उनी सङ्खुवासभा मादी नगरपालिका 4 का हुन्। बसमा स्टाफ मध्ये तामाङ मात्रै जीवित छन्। उनले अहिले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। उनी बोल्न सक्ने अवस्थामा छन्। घटनास्थलबाट हेलिकप्टरमा उद्धार गरी चैनपुर ल्याउँदा उनले घटनाबारे केही बोलेका छैनन्। अचानक ब्रेक फेल भएर टर्निङमा ब्रेक नलागी खसेको पनि हुन सक्छ। यी सबैको अनुसन्धान भइरहेको छ। सुवेदीले भने पिच बाटोको चालकको तीव्र गतिमा चलाउनु दुर्घटनाको मुख्य कारण देखिन्छ। सङ्खुवासभाको मादी 6 भएको बस दुर्घटनामा 5 जना घाइतेलाई हेलिकप्टरबाट धरान ल्याइएको छ। सेनाको हेलिकप्टर मार्फत धरान ल्याइएका घाइतेले तीव्र गतिका कारण बस दुर्घटना भएको बताएका छन्। घाइते मध्ये मादी 5 का 30 वर्षीय युवा पोखरेलको उपचारका लागि ल्याउँदै गर्दा हेलिकप्टरमै मृत्यु भएको छ। उनी बाहेक अहिले धरानस्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4 जनाको उपचार भइरहेको छ। मादी नगरपालिकाका मेयर विदुर थिङपेङले पनि घाइतेसँगै धरान आइपुगेका छन्। घाइते मध्ये मादी 5 का 30 वर्षीय सुभाष गोले, मादी 6 का 22 वर्षीय तुलसा कटवाल, अम्बिका विक र 50 वर्षीय डम्बर बहादुर कार्कीको अवस्था खतरा मुक्त रहेको चिकित्सकले जानकारी दिएका छन्। 15 जनाको मृत्यु पुष्टि भइसकेको दुर्घटनामा घाइतेहरूको तीव्र गतिका कारण दुर्घटना भएको बताएका छन्। घाइते मध्ये सुभाष गोले चालकले तीव्र गतिको कारण अनियन्त्रित हुँदा बस भिरबाट तल खसेको थियो। चालकको स्टेरिङ घुमाउँदा नपाउँदै बस सिधै झरेको उनले बताएका छन्। घाइतेहरूका अनुसार बस पल्टिएपछि भिरमै ढुङ्गामा बजारिएको थियो। त्यसपछि बस पल्टिएर भिरमुनि पुगेको थियो। मृतकका जिल्ला तेह्रथुम औसी डाँडा बस्ने वर्ष 30 का विपिन निरौला चालक तथा सवारी धनी सङ्खुवासभा मादी 4 बस्ने 35 वर्षीय उमेश भट्टराई सहचालक छन्। यस्तै सङ्खुवासभा मादी 6 बस्ने 32 वर्षीय अञ्जना कटुवाल, मादी 5 बस्ने 45 वर्षीय दीपक दाहाल, मादी 6 बस्ने वर्ष 38 को इन्द्रबहादुर अधिकारी, मादीको एउटा नम्बर 4 बस्ने वर्ष 38 को आइतबहादुर तामाङ, सोही ठाउँ बस्ने वर्ष 35 के सविता राउत कार्की, मादी 5 बस्ने 52 वर्षीय श्याम शेर्पा, सोही ठाउँ बस्ने वर्ष 55 का भवानी दाहाल, मादी 6 बस्ने 5 वर्षीय दीक्षा कटुवालको मृत्यु भएको छ। यस्तै मादी 4 का वर्ष 60 को बलबहादुर कार्की, ताप्लेजुङकी 31 वर्षीय समीक्षा योन्जन, समीक्षाको छोरी वर्षका सुदीप घिमिरेको घिसिङको पनि मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बिहिबार बिहान करिब 7:30 बजेतिर मादी नगरपालिकाको केन्द्र ओखरबोटदेखि दमक आउँदै गरेको बा 4 ख 735 नम्बरको रेशम फिलिली नामक बस पोलुङ गाउँस्थित सात घुम्ती भन्ने ठाउँमा दुर्घटनामा परेको थियो। यसैबीच सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 2 स्थित वन क्षेत्रमा लागेको डढेलो निभाउन सिमरिक एयरको सभा 19 लाख बिल उठेको छ। गाउँपालिकाले सार्वजनिक गरेको विवरण अनुसार सो गाउँपालिकाको सुर्के, न्याक्सुङ र ताते लगायत बस्तीमा आसपासमा लागेको आगो निभाउन हेलिकप्टरको प्रयोग गरिएको थियो। डढेलो नियन्त्रण गर्न 3 दिन लागेको थियो। पहिलो दिन 117 बकेट, दोस्रो दिन 23 बकेट र तेस्रो दिन 90 बकेट गरी जम्मा 230 बकेट पानी हालेको थियो। डढेलो नियन्त्रण गर्न सेना, प्रहरी तथा स्थानीय समेत खटेका थिए। गाउँपालिकाका अनुसार स्थानीय सरकारले विपद व्यवस्थापन कोषबाट 19,26,330 रुपियाँ हेलिकप्टरको खर्च भुक्तानी गरेको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 2 प्वाङको बुर्गेसल्ला जङ्गलमा सकेट बम भेटिएको छ। कालो प्लास्टिकको ड्रमभित्र लुकाई राखिएको अवस्थामा सकेट बम फेला परेको हो। वडाध्यक्ष जीवन केसीका अनुसार हिजो दिउँसो बाख्रा चलाउन जङ्गलमा गएका स्थानीयले शङ्कात्मक वस्तु देखेपछि वडा कार्यालयमा जानकारी गराएका थिए। वडाको इलाका प्रहरी कार्यालय प्वाङमा खबर गरेपछि टोली खटिएको थियो। जङ्गलमा रहेको उडारमा ड्रमभित्र राखेको वस्तु सकेट बम रहेको प्रहरीले जानकारी दिएको छ। बमको सङ्ख्या एकी नभए पनि दर्जनभन्दा बढी धेरै हुन सक्ने अनुमान गरेको छ। सकेट बम रहेको ठाउँमा निगरानी गरिएको र सोही बिहान जिल्ला सदरमुकाम रुकुमबाट नेपाली सेनाको टोली गएर डिस्पोज गर्ने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यसैबीच तनहुँको भानु नगरपालिका 9 22 जागरमा पीडित परिवारले लमजुङको सुन्दर बजार नगरपालिका 9 सिउडी स्थित फ्युचर स्टार आवासीय माविको सञ्चालक बाबुराम पौडेल, वार्डेन सरोज अमलिया र एक विद्यार्थी विरुद्ध बिहिबार जिल्ला प्रहरी कार्यालय कर्तव्य ज्यान मुद्दामा किटारी जाहेरी दिन पुगेका थिए। प्रहरीले उक्त घटना भवितव्य दुर्घटना मुद्दा आकर्षित हुने भन्दै कर्तव्य ज्यान मुद्दाको जाहेरी लिन नमानेको हो। फ्युचर स्टारका कक्षा 10मा अध्ययनरत 18 वर्षीय सनी श्रेष्ठले पौडी खेल्ने क्रममा मङ्गलबार मर्स्याङ्गी नदीले बगाउँदा मृत्यु भएको थियो। होस्टेलमा बस्दै आएका सजनलाई बोलाएर होस्टेल वार्डेनले पौडी खेल्न लगेको पौडी खेल्ने क्रममा सनिजको अगाडि सारको र होस्टेलका बसेका छोरालाई मर्स्याङ्गीमा पौडी खेल्न जान स्कुल सञ्चालकको स्वीकृति दिएको भन्दै पीडितको परिवारले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। डीएसपी कृष्णबहादुर कार्कीले घटनाको अवस्था हेर्दा भवितव्य दुर्घटना मुद्दा आकर्षित हुने देखिएपछि पीडित परिवारको कर्तव्य ज्यानको किटारी जाहेरी दिएको र अनुसन्धान गर्छु भन्दा पनि प्रहरीलाई अविश्वास गरेको बताए। घटना एउटा मुद्दा अर्को भयो। भवितव्य दुर्घटना मुद्दामा अनुसन्धान गर्दै जाँदा कर्तव्य भएको देखिएमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा लगाउन मिल्छ। उहाँहरूले अहिले नै कर्तव्य ज्यानकै मुद्दा चलाउनुपर्छ भनेर जाहेरी दिएपछि लिन सकेको छैन, उनले भने। उनका अनुसार स्कुलका सञ्चालक बाबुराम पौडेल, वार्डेन सरोज अमलिया र एक विद्यार्थी प्रहरीको निगरानीमा छन्। उनले उजुरी सञ्चालन सच्याएर ल्याउन आग्रह गरेका छन्। प्रहरी प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले पीडितले दिएको उजुरी र मुद्दाको शीर्षकमा नमिल्दा उजुरी नलिएको भन्ने जानकारी आएको बताएका छन्। उजुरीको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ, उनले भनेका छन्। प्रहरीले उजुरी नलिएको भन्दै पीडित पक्षले तनहुँको 22 जागरमा सडक अवरुद्ध पारेका छन्। पीडित परिवारका आफन्त अमृत श्रेष्ठका अनुसार प्रहरीले उजुरी नदिएपछि बाध्यताले सडक अवरुद्ध पार्नु परेको बताएका छन्। उनले भने, प्रशासनमा भएको सहमति अनुसार हाम्रो उजुरी लिनु पर्थ्यो, नलिएपछि हामीले बन्द गर्यौं। उनका अनुसार बुधबार लमजुङ प्रशासनमा भएको पीडक र प्रशासन बीचको सहमति अनुसार पीडितले उजुरी दिने र प्रहरीले मुद्दा चलाउने सहमति भएको थियो। 22 जागरमा स्थानीयले बन्द गराएपछि डुम्रे बेसीसहर सडक खण्ड बिहिबार साँझबाट अवरुद्ध भएको छ। प्रहरी चौकी पुर्कोट 22 जागरले असै भरत थापाका अनुसार आफ्ना माग पुरा नभएको भन्दै स्थानीयले बाटो अवरुद्ध बनाएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी राजेन्द्र बाबु रेग्मीले 22 जागरमा स्थानीयले सडक बन्द गराएको बारे जानकारी आएको बताएका छन्। उनले स्थानीयको समन्वय गरी सडक खुलाइने बताएका छन्। स्कुलको लापरवाहीका कारण विद्यार्थीको मृत्यु भएको भन्दै 22 जागरमा स्थानीयले मङ्गलबार विद्यालयको गेट दुईवटा स्कुल बसको सिसा, एउटा भ्यानको सिसा तोडफोड गरेका थिए। प्रहरीले स्थिति नियन्त्रण लिन अश्रु ग्यास, हवाई फायर, लाठीचार्ज गरेको थियो। स्थानीयले प्रदर्शन चर्काउन सूचना पाएपछि अप्रिय घटना हुन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय लमजुङले बुधबार बिहान 6 देखि राति 9 बजेसम्म स्कुल भएको सिउडीबाट एउटा निषेधाज्ञा जारी गरेको थियो।
पीडितले 22 जागरमा टायर बालेर दिनभर सडक अवरुद्ध पारेका थिए। प्रशासनमा भएको वार्तामा पीडित पक्षले दिएको उजुरी प्रहरीले लिने र मुद्दा चलाउने सहमतिपछि आन्दोलनमा कार्यक्रम फिर्ता लिएर मृतकको शव बुझेको पीडित परिवारले बताएका छन्। तर उजुरी नै नलिएपछि पुनः आन्दोलन गर्नुपर्ने पीडित परिवारले बताएका छन्।